ओके गाइस, ल अब हामी सुरु गर्छौँ suspense account. But before that एउटा कुरा मैले यहाँनिर तपाईँको समरी नोटमा के इन्क्लुड गरिदिएको छु भने, see, correction of sales tax error, respective question from your exam kit, and correction on revaluation, common correction expected to be tested in examination. Okay, now त्यसपछि आएर मैले कुरा गरेको थिएँ सस्पेन्सको बारेमा, हैन। So what is the purpose? So it is a temporary account to hold a difference when the trial balance does not agree or when there is an uncertainty about one sided of the entry. ठिक छ? It must be clear to dollar zero before preparing the final account. So हामीले के गर्नु पर्यो त सस्पेन्स अकाउन्ट भने के चिज रहेछ त भन्दाखेरि, सर यदि कुनैमा के गरेर ट्रायल ब्यालेन्स अग्री गरेन भने, हैन, या कुनै एक साइडको आइटम मलाई केमा राख्ने केमा राख्ने थाहा भएन भने इन that case मैले सस्पेन्स राखेर त्यसलाई ट्याली गराइरहेको हुन्छु। र लास्टमा जब फाइनल अकाउन्ट बनाउनु पर्ने छ त्यही ट्रायल ब्यालेन्सको बेसिसमा त्यो सस्पेन्स हट्नुपर्छ। सो सिचुएसन्स कहाँनिर चाहिँ तपाईँको सस्पेन्स आउँछ अथवा situations for use of suspense. यदि there is a uncertainty about the correct amount account, sorry, error yeah inconsistency in the source document, हैन, या अनब्यालेन्स एन्ट्री is processed, यस्तो छ भने र हामीले के गर्नु पर्यो, investigate this error and pass the correcting journal entries, and that is what we need to do. So हामी जम्प गरौँ हाम्रो एक्जाम किटमा, हैन। सो let's see के भन्छ here. Consider the following statements relating to suspense account. A separate suspense account should be opened for each error. त्यस्तो हुन्छ? नो, हामीले एउटै सस्पेन्स अकाउन्ट बनाउँछौँ, ठिक छ। Suspense account can be opened to complete the recording of a transaction in general ledger while more information is obtained about it. Yes, obviously, हैन। हामीले जबसम्म मोर इन्फर्मेसनहरू कलेक्ट गर्दैन तबसम्म हामीले के गर्न सक्छौँ त, suspense account can be open to complete the recording of a transaction in general ledger. So हामीले जेनरल लेजर बनाउँछौँ, true, right? Okay, let's move forward. Sir यसमा पनि correct entry, wrong entry, rectified entry गरेर गर्ने हो? यस, त्यसरी नै गर्ने हो। ओके, बट हामी अब स्मार्ट हुँदै हुँदै जान्छौँ। So we'll try to apply this shortcut if possible. Okay, let's see. Savvy Company had suspense account balance of 1300 in the general ledger. Okay, this balance related to the accounting for an increase in allowances, for the receivable. ठिक छ? So it is allowance for receivable. अब क्विकली रिभाइज गर्ने के त अलाउन्स फर रिसिभेबल को लागि हाम्रो नर्मली जर्नल एन्ट्री के हुन्छ अलाउन्सेस फर रिसिभेबल को लागि? सर यो त भनेको त प्रोभिजन फर डाउटफुल डेट्स भनेर भन्नुभएको थियो तपाईँले, हैन, रिसिभेबल पढाउने बेलामा। Yes, it is the provision for doubtful debts. So 11 12 को त्यो क्यालकुलेसनलाई सम्झ्यौँ त, या त्यो प्रोसेसलाई सम्झ्यौँ त, हामीले के गर्ने गर्थ्यौँ सर? हामीले लेख्थ्यो के अरे ब्याड डेट्स अकाउन्ट डेबिट र त्यसपछि आएर प्रोभिजन फर डाउटफुल डेट्स भनेर लेख्थ्यो सर, राइट? सो अब ब्याड डेट्सलाई त तपाईँले चढाउँथ्यो प्रफिट एन्ड लसमा र यो प्रोभिजन जुन इयर एन्डमा तपाईँले बनाउँथ्यो यो तपाईँले रिसिभेबलबाट घटाउँथ्यो कि घटाउँदैन? The answer is yes, हैन। नेक्स्ट, त्यसपछि आएर सर अब के हुनसक्छ त भने पहिल्यैदेखि प्रोभिजन बनिरहेको हुनसक्छ र न्यू प्रोभिजनलाई चाहिँ हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ रेकग्नाइज गर्नुपर्ने हुन्छ। सो तपाईँले यसो सम्झिनु त तपाईँहरूलाई रेस्पेक्टिभ फ्याकल्टी टिचर्सहरूले के सिकाउनु भयो होला भन्दाखेरि सर पुरानो प्रोभिजन फर डाउटफुल डेट्स जुन छ त्यसलाई क्रेडिट साइडमा छ भने क्रेडिट साइडमै छोडिदिनु, जहाँ छ त्यहीँ छोडिदिनु, र नयाँ प्रोभिजन फर डाउटफुल डेट्स जुन छ त्यो चाहिँ मेरो ब्याड डेट्ससँग घट्नुपर्ने हुन्छ या जोड्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि bad debts, new bad debts plus provision for doubtful debts गरेर तपाईँले गर्ने गर्थ्यो तपाईँको फाइनल अकाउन्टमा, if you remember. So अब के देखियो भन्दा सर पुरानो प्रोभिजन क्रेडिट साइडमा देखियो र नयाँ प्रोभिजन तपाईँको डेबिट साइडमा देखियो। सो अल्टिमेटली तपाईँको नेट इम्प्याक्ट चाहिँ प्रफिट एन्ड लसमा जाने रहेछ। सो सेम थिङ यहाँनिर उसले के गरिदिएको छ तपाईँलाई सुरु provision for bad, not bad, provision for doubtful debt है, नाम सुन्नु है, डाउटफुल, डाउटफुल, ब्याड भनेको छैन मैले। प्रोभिजन फर डाउटफुल डेट्सलाई अब हामी के गर्यौँ त, ठुलो भयौँ, हामी कहाँ गएको छ, एसिसिए पढिरहेको छ र आइएफआरएसको लाइनमा पढ्नुपर्छ, आइएफआरएसको नाम पढ्नुपर्छ। त्यसको नाम के त भनेर भन्दाखेरि अलाउएन्स फर रिसिभेबल। सो हामी पण्डितजी भने हामीले नामाकरण गर्ने, ठिक छ। प्रोभिजन फर डाउटफुल डेट्सलाई हामीले भन्छौँ allowance for receivable. Okay sir. So हामीले त्यति बेला हाम्रो 11 12 पढ्ने बेलामा क्रेडिट साइडमा पुरानो प्रोभिजन लेख्ने, डेबिट साइडमा नयाँ प्रोभिजन लेख्ने। अब यसले चाहिँ के भन्छ भन्दा त्यही कुरा हो, तर यसले के भन्छ भने यसलाई हामी भनौँ मुभमेन्ट, जुन तपाईँको डेबिट र क्रेडिटमा तपाईँले लेख्नुभयो यसलाई भनौँ मुभमेन्ट इन अलाउएन्सेस, होइन। अब हुनसक्छ दुईटा, या त बढेको हुनसक्छ या त घटेको हुनसक्छ, होइन, या त बढेको हुनसक्छ या त घटेको हुनसक्छ। यदि बढेको छ भनिसकेपछि त सिम्पल हाम्रो ब्याड डेट्समा हामीले के गर्ने त भन्दाखेरि जोड दिने, होइन। सो ब्याड डेट्सको नाम पनि हामीले राखेको छौँ sir, okay, irrecoverable debts bad डेट्सलाई, होइन। र क्रेडिटमा हामीले राख्ने के त भन्दाखेरि अलाउएन्स फर रिसिभेबल यो राख्ने गरेछ, होइन। डेबिटमा यो, क्रेडिटमा यो, ओके। सो क्रेडिटमा यो। अब त्यसपछि आएर यदि डिक्रिज छ भने के गर्ने त भन्दाखेरि इरिकभरेबललाई हामीले क्रेडिटमा राख्ने र त्यसपछि डेबिटमा राख्ने अलाउएन्स फर रिसिभेबल। र तपाईँहरूको सरहरूले भनेको याद छ भने सोच्नु, सरले के भन्नुहुन्थ्यो भने तपाईँको यो प्रोभिजन फर डाउटफुल डेट्स यदि तपाईँले नेट गरेर मतलब प्लस माइनस गरेर राख्दाखेरि कहिलेकाहीँ तपाईँको एन्सर माइनसमा आउन सक्छ, त्यसले गर्दाखेरि गडबड हुनसक्छ। सो हामी के गरौँ त भन्दाखेरि पुरानो प्रोभिजनलाई जहाँ थियो त्यहीँ राख्ने, क्रेडिट साइडमा राख्ने र नयाँ प्रोभिजनलाई हामीले ब्याड डेट्समा जोड्ने है भनेर भन्नुभएको थियो। ओके, त्यही कुरा हो। अब हामीले त्यो नगर्ने, हामीले के गर्ने त नेटमा लिएर आउने। नेटमा लिएर आउने मतलब यदि बढेको छ भने अब हामी त्यसलाई चाहिँ बढेको र घटेको भनेर पढ्छौँ। यदि बढेको छ भने त्यसलाई हामीले इरिकभरेबल डेट्समा जोड्ने, त्यसले गर्दाखेरि क्रेडिट अलाउएन्स रिसिभेबल भनेर भन्ने, सरी अलाउएन्स अन रिसिभेबल भनेर भन्ने। र यदि घटेको छ भने हामीले के गर्ने त भन्दाखेरि अलाउएन्स फर रिसिभेबल र क्रेडिटमा हामीले राख्छौँ इरिकभरेबल डेट्स। ठिक छ, बुझ्यो यो कुरा? Yes sir. Confusing? Yes. तपाईँ चार्टर्ड प्रोफेसनल भएको मान्छे कन्फ्युज भइरहेछ भने बिचरा अकाउन्टेन्ट कन्फ्युज हुँदैन, होइन? सो हेरौँ उनीहरू के कन्फ्युज भइरहेको रहेछ। सर इन्क्रिज भइरहेको रहेछ, इन्क्रिज भइरहेको छ भने डेबिटमा इरिकभरेबल डेट्स, क्रेडिटमा तपाईँको के अरे अलाउएन्स फर रिसिभेबल हुनुपर्छ। The increase in allowances had been correctly recorded in the allowances for receivable account. यहाँनिर त उसले करेक्टली रेकर्ड गरेर आएको छ रे, गडबड कहाँ गर्नुभयो? यहाँ गर्नुभयो, होइन? Recorded, but the other accounting entry was posted to suspense account. So यसलाई यहाँनिर इरिकभरेबल भन्ने थाहै थिएन रे। सो त्यसले गर्दाखेरि उसले यहाँनिर के लेख्यो त? सस्पेन्स लेख्यो। सो हामीलाई त थाहा छ यो इरिकभरेबल हुनुपर्छ। सो करेक्ट के हुनुपर्छ? इरिकभरेबल। कुन साइडमा? डेबिटमा। सो इरिकभरेबल डेबिटमा हेरौँ, इरिकभरेबल, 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 सर एमा छ, सक्यो। तर हाम्रो स्टाइलमा गरौँ न, करेक्ट रङ गरेर। ओके, सो करेक्ट एन्ट्री के हुनुपर्ने रहेछ त? डेबिट इरिकभरेबल, होइन, र क्रेडिट अलाउएन्स फर रिसिभेबल। मैले सर्टमा लेखेको छु। ओके, अमाउन्टमा गडबड छ छैन, 1300 1300। उहाँले के गर्नुभयो रे भनेर भन्दाखेरि उहाँले डेबिटमा लेख्नु भएको रहेछ सस्पेन्स, because उसलाई थाहै भएन कहाँ राख्ने भनेर, र क्रेडिटमा उसले चाहिँ यो चाहिँ ठिक गरेछ, अलाउएन्स भनेर राखेछ। ठिक छ। सो यहाँ पनि 1300 1300, यो गडबड छैन अमाउन्टमा। रेक्टिफाइड एन्ट्री के हुन जाने भयो त भनेर भन्दाखेरि रङ एन्ट्री हेरौँ। सर रङ एन्ट्रीमा डेबिटमा छ सस्पेन्स, यहाँ के छ? इरिकभरेबल। ओके, रङलाई हटाउने, हटाउने भनिसकेपछि क्रेडिटमा राख्ने। सो क्रेडिटमा सस्पेन्स राखौँ, यस। डेबिटमा केलाई राखौँ त सर? डेबिटमा जे सही हो त्यसलाई राखौँ, that is irrecoverable. ठिक, त्यही कुरा भयो, सक्यो।
ओके, सो कन्सेप्चुअली यो हो, सर्टकट यो हो। सर आगे बढौँ। ओके सर जी, आगे बढौँ हैन। आगे बढ्ने चक्करमा हामी आइपुग्यौँ क्वेसन नम्बर 346 मा। The trial balance of Duha Company open included a suspense account balance of 5,850 for a transaction that had not been fully or properly accounted for. It related to a payment made to modify the machine. सुन्नु है, यो के हो त? यो payment is to modify the machine which resulted in becoming more productive. ओहो सर, यो एउटा मोडिफाई गर्नलाई दिएको थियो अरे, त्यो हाल्ने बित्तिकै त्यो मोडिफाई गर्ने चक्करले गर्दाखेरि त प्रोडक्सन त झन् धेरै बढ्ने भयो अरे। The machine is now able to produce 300 widgets per week rather than it previous capability of 200. The bank payment had been correctly accounted for. ब्याङ्कमा केही गडबड छैन। Okay, and the other part of the double entry had been posted to a suspense account. So correct entry के हुन्छ मेरो? So debit non-current assets because production बढ्यो हैन, क्रेडिट ब्याङ्क। अब उसले के भनेको छ भने ब्याङ्कमा त केही गडबड छैन रे, उसलाई नन करेन्ट एसेट लेख्ने कि रिपेयर्स लेख्ने भन्ने कुरा थाहा नभएर उसले यहाँनिर के लेख्यो अरे त? सस्पेन्स लेख्यो अरे। ठिक छ, ओके, सो सस्पेन्स लेख्यो अरे। के करेक्ट हो? सो डेबिटमा नन करेन्ट एसेट हुनुपर्छ। चेक गरौँ, डेबिटमा नन करेन्ट एसेट, डेबिटमा नन करेन्ट एसेट, डेबिटमा नन करेन्ट एसेट कहाँनिर छ? सर एमा छ। सक्यो। क्रेडिटमा सस्पेन्स बसेछ, यस, डन। तर हाम्रो स्टाइलमा अब यो मेरो करेक्ट एन्ट्री भयो हैन, उसले गरेको इन्ट्री के हो त? That is wrong entry. So उसले गरेको एन्ट्री के छ? डेबिटमा उसले राख्यो सस्पेन्स, ओके, क्रेडिटमा उसले राख्यो ब्याङ्क हैन। रेक्टिफाइड एन्ट्री गर्ने बेलामा के गरेँ त मैले भन्दाखेरि डेबिट हेरेँ, पहिला रङ एन्ट्री हेरेँ। डेबिटमा के छ? सस्पेन्स। करेक्ट एन्ट्रीको डेबिटमा के छ? Non current. ओहो रङ। सो रङकोलाई के गर्ने? पहिला राइट गरौँ। सो क्रेडिटमा सस्पेन्सलाई राखौँ, ओके, र त्यसपछि करेक्ट जे छ त्यसलाई त्यही ठाउँमा राखौँ। डेबिटमा non current asset, so non current एसेटलाई राखेँ, सक्यो। Therefore this is how it has come. ठिक छ, मैले दुइटै सिकाइदिइरहेको छु, logically, I mean conceptually plus तपाईँको फास्ट फरवर्ड बेसिसमा। That is the smart way of doing the thing. Okay, 300 and okay, by the way यो माथिको क्वेसन केसँग रिलेटेड थियो? कन्फ्युजन तपाईँको कहाँनिर भयो त भन्दाखेरि नन करेन्ट एसेट भर्सेस रिपेयर्समा कन्फ्युज भयो हैन। त्यसपछि आएर 347 मा जाउँ। A trial balance of Adelaide Company included a suspense account of 20,000. Okay, 20,000 को सस्पेन्स अरे, relating to the issue of shares, हैन, केसँग रिलेटेड छ? इस्यु अफ शेयर्ससँग related. Adelaide Company made a issue of 10,000 shares, equity shares, with a nominal value of $1 at a price of 3. So मेरो करेक्ट एन्ट्री के हुन्छ यति पढेर? सो डेबिटमा हुन्छ तपाईँको ब्याङ्क, क्रेडिटमा हुन्छ तपाईँको सेयर क्यापिटल, क्रेडिटमा हुन्छ तपाईँको सेयर प्रिमियम। सो मलाई पैसा कति, सेयर क्यापिटल कति त भन्दाखेरि 10,000 shares multiplied by $1, that is $10,000, र थ्रीमा भनेपछि $20,000 चाहिँ मेरो प्रिमियम रहेछ। सो अल टुगेदर मलाई 30,000 पैसा आयो। ठिक छ, यहाँसम्म यो इन्ट्री त नर्मल हो। The cash receipt had been correctly recorded अरे, यसमा त केही पनि गडबड गरेको छैन अरे। Along with the accounting entry to increase the nominal value of the issued share capital. So share capital मा नि उसले करेक्ट कुरा लेखिरहेको छ अरे। However, the entry to record the difference between the proceed received and the nominal value of the shares was posted as suspense. यहाँनिर उसले सस्पेन्स लेखेको छ अरे, because उसलाई त्यो सेयर प्रिमियममा हाल्ने कि कहाँ हाल्ने थाहा भएन अरे। ठिक छ, ओके। सो मेरो अरू कुरा त केही गडबड छैन, गडबड कहाँ छ त? प्रिमियममा छ। के कुरा सही ठाउँमा बस्नुपर्ने थियो? प्रिमियम। कहाँ बस्नुपर्ने थियो? क्रेडिटमा। क्रेडिटमा सेयर प्रिमियम देखिएको छ sir, share credit premium, share premium, share premium sir यहाँनिर देखिएको छ। Amount 20,000, yes sir. So मेरो एन्सर ए हो, एन्सर सक्यो। तर उसले गल्ती गरेको के हो त भन्दाखेरि, सो मैले यहाँ सर्टमा लेखेँ ब्याङ्क, सेयर क्यापिटल, र यहाँनिर उसले चाहिँ सस्पेन्स भनेर लेख्दैछ।
ठिक छ। तर ब्याङ्क ठिक छ, ठिक छ, रेकर्ड गर्नु पर्यो। यो ठिक छ, ठिक छ, होइन? ठिक भएकोलाई मैले के रेक्टिफाई गर्ने, होइन? अब सर रङ इन्ट्रीको मैले क्रेडिट साइडमा हेर्दाखेरि मैले देखेँ सस्पेन्स, होइन? क्रेडिटमा मैले देखेँ सस्पेन्स, उतापट्टि मैले देखेँ सेयर प्रिमियम। जे कुरा सही हो त्यो कुरालाई सही ठाउँमा राखौँ। सेयर प्रिमियम सही हो सर, सही ठाउँमा राखेँ मैले 20,000को। ओके, के रङ थियो? सस्पेन्स। सस्पेन्सलाई उल्टा बनाइदिउँ, डेबिट सस्पेन्स, होइन? कति? 20,000। त्यही कुरा हो नि त। Okay, so both the way I have taught you guys, please apply whichever is suitable for you. या तपाईँलाई कुन चाहिँ इजी लाग्छ त्यही गर्नु। Suspense is a very easy part. अब त्यसपछि 49मा 48मा उसले के भन्छ त भनेर भन्दाखेरि, okay, by the way, what was this question relating to? Sir, share इस्युमा पनि मान्छेहरू कन्फ्युज हुँदो रहेछ। हामी त कन्फ्युज हुँदैनौँ, हामीले त राइट एन्ट्री नै पास गर्छौँ। तपाईँ चार्टर्ड नै त, सबै चार्टर्ड हुन्छ? हुँदैन, होइन? Okay, now moving forward sir, अगाडि बढो, आगे बढो। Okay sir, now the junior accountant of Magadan Company asked to process a transaction to record an unexpected receipt of 1,500 from the customer whose debt had been written off as irrecoverable several months ago. So अगाडि नै मैले के गरिसकेको थिएँ त भन्दाखेरि सर एउटा चाहिँ रिसिभेबल छ, जो एउटा कस्टमर छ त्यसले पैसै दिएको छैन, हैरान बनाइसक्यो सर, 1500को पैसै दिएको छैन भनेर मैले त्यति बेला के गरिसकेको थिएँ भन्दाखेरि debit irrecoverable debts credit receivable भनेर इन्ट्री पास गरिदिइसकेको थिएँ। अब अल अफ अ सडन मलाई उसले पैसा दियो। The cash receipt was correctly accounted for. Okay, cash receipt was correctly accounted for. Okay, पहिला सुरु यो कुरा गरौँ त। मैले पैसा पाएँ भनेपछि डेबिटमा त क्यास भइहाल्यो अथवा ब्याङ्क भयो, होइन? क्रेडिटमा मेरो इरिकभरेबल डेट, डेटर्स घटाउने होइन र, डेटर्स त पहिल्यै इरिकभरेबल डेट्सले घटाइसक्नु भयो होला, होइन? सो 1500को तपाईँको यो एन्ट्री हुनुपर्ने थियो सही, होइन? अब उसले के गर्छ, cash receipt was correctly accounted, यसमा त केही गडबड भएन, but junior accountant was unsure of the other accounting entry required. So other accounting entry के हुनुपर्ने थियो? इरिकभरेबल डेट हुनुपर्ने थियो। अब उसले के गरिदियो त यसमा सस्पेन्स भनेर राखिदियो, ठिक छ, सस्पेन्स भनेर राखिदियो। सो मेरो सही के हुनुपर्ने थियो? इरिकभरेबल डेट। कुन साइडमा? क्रेडिट साइडमा। इरिकभरेबल डेट मेरो क्रेडिट साइडमा हेरौँ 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 कहाँनिर छ इरिकभरेबल डेट? सर सीमा छ भनेपछि करेक्ट ठाउँ यो हो। सो मेरो एन्सर हुनुपर्छ यो। सँगसँगै हेर्न, इरिकभरेबल डेटमा उसले सस्पेन्स हालिरहेको छ, मलाई सस्पेन्सलाई हटाउनु छ। सो डेबिटमा सस्पेन्स बस्नुपर्छ, सबै इन्ट्रीमा हेर्नु फेरि सस्पेन्स सस्पेन्स हुनु पर्यो फेरि। ओके सर, हाम्रो स्टाइलमा रङ एन्ट्री उसले के गर्यो त? क्यास गर्यो, सस्पेन्स गर्यो। अब त गर्दा गर्दा पनि थाहा भइसक्यो। रेक्टिफाइड एन्ट्री पहिला जाउँ, रङ एन्ट्री डेबिट साइडमा के छ? क्यास। राइट एन्ट्रीमा के छ? क्यास। सो ठिक छ भने त्यसलाई मैले किन रेक्टिफाई गर्नु, होइन? सर रङ एन्ट्रीको क्रेडिट साइडमा के छ? सस्पेन्स। यतापट्टि के छ? इरिकभरेबल डेट्स। जे कुरा सही छ त्यो कुरालाई सही ठाउँमा राखौँ। सो इरिकभरेबल डेट करेक्ट प्लेसमा छ सर, सो मैले क्रेडिटमा राखेँ, सस्पेन्सलाई डेबिटमा राखिदिएँ। ओके, चलो बेटा जी आगे बढौँ। 349 मैले घरिघरि लेख्न बिर्सिन्छु, होइन? So this is irrecoverable debt. So यसमा कन्फ्युजिङ हुने त स्वाभाविक कुरा नै हो, होइन? अगाडि बढौँ है त। ल त, So Seattle has an accounting policy of revaluation. Oh, revaluation, revaluation, revaluation. And to account for annual transfer of excess depreciation. So उसले के गर्ने रहेछ त भन्दा debit revaluation surplus, credit retained earning गर्ने बानी रहेछ। ओके, एक्सेस डेप्रिसिएसन ट्रान्सफर गर्ने। An inexperienced member of the staff was unsure how to record this transaction in GL. The accounting entry in the revaluation was correctly done. So debit side मा त उसले correctly लेख्यो, क्रेडिट कसलाई दिने भन्ने कुरै थाहा भएन।
उसले सस्पेन्सलाई राख्यो अरे। Okay, so pending the clarification from the colleague. So के हुन्छ त करेक्ट एन्ट्री? सर के हो मेरो करेक्ट रिटेन अर्निङ? कुन साइडमा? क्रेडिट। क्रेडिटमा रिटेन अर्निङहरू, रिटेन अर्निङ, रिटेन अर्निङ sir डीमा छ। सो मेरो एन्सर भयो डी। सस्पेन्स अकाउन्ट छ ए डेबिट साइडमा, यस। फास्ट सस्पेन्सको क्वेसन आयो भने त एकदम fast. Okay, consider the following statement relating to suspense. सस्पेन्ससँग related भएको information. A suspense account needs to be open to correct a transaction account which was posted to GL using correct monetary amount but the wrong general ledger. यस्तो हुन्छ र? हुँदैन। तर सस्पेन्स अकाउन्ट त बनाउँछौँ हामीले किन भनेर भन्दाखेरि यदि हामीलाई आइटम थाहा भएन होइन, यदि हामीलाई के अरे कुन ठाउँमा राख्ने कुन साइडमा राख्ने थाहा भएन, यदि मेरो ब्यालेन्स भएन भने, अब अमाउन्ट ब्यालेन्स छ अरे, करेक्ट छ अरे, अनि कसरी सस्पेन्स आउँछ? आउँदै आउँदैन होइन। A suspense account needs to be open to record the removal of duplicated transaction in general ledger. त्यस्तो हुन्छ र सर? यदि मैले एउटा इन्ट्री हालिसकेँ फेरि दोहोऱ्याएर अर्को इन्ट्री हालेँ, अब त्यो डुप्लिकेट इन्ट्रीलाई हटाउनलाई मैले सस्पेन्स अकाउन्ट बनाउने हो? The answer is no. ठिक छ। 51 is also I think very easy. हेरौँ। Pahal's trial balance included a temporary suspense account of 280 relating to settlement discount on early payment of account. ठिक छ, to a credit supplier. So हामीले चाहिँ डिस्काउन्ट दिने कुरा गरिरहेको छ, डिस्काउन्ट लिने कुरा, सरी, अर्ली पेमेन्ट गर्नलाई। The accounting in the payable had been okay. So मेरो इन्ट्री के हुन्छ, करेक्ट एन्ट्री के हुन्छ यसमा? सर यदि मैले डिस्काउन्ट रिसिभ गर्छु भनेपछि त्यो त मेरो इन्कम भयो, सो क्रेडिटमा राख्छु मैले डिस्काउन्ट रिसिभ्ड होइन, डेबिटमा राख्छु मैले पेएबल होइन। अब के गरेछ त उहाँले? The accounting entry in the payable account has been correctly record. योमा त ठिक छ, यहाँनिर के गर्यो त उसले सस्पेन्स राखिदियो अरे। सो मेरो सही के हुनु पर्थ्यो? डिस्काउन्ट रिसिभ हुनु पर्थ्यो। कुन साइडमा? क्रेडिटमा। हेरौँ त डिस्काउन्ट रिसिभ क्रेडिट साइडमा कहाँ छ? सीमा छ। मेरो एन्सर सी हो, सक्यो। ओके, 52मा हेरौँ के भन्छ। जर्जिया is, मैले सर्टकटमा गर्दै यो, Georgia is preparing in general the general ledger journal entry to write off the irrecoverable debts. Georgia knows that the debit entry should be made to the receivable expenses account and posted the other part of the transaction to temporary suspense account pending for further. So into which general ledger should Georgia have posted the credit entry? So के भनेछ? GL बनाएको छ रे जर्नल एन्ट्रीको लागि, के को लागि? ब्याड डेट्स राइट अफ गर्नलाई। सो इन्ट्री के हुन्छ त? इरिकभरेबल डेट्स रिसिभेबल हुन्छ, यो हुन्छ। Georgia knows that a debit entry should be made in the receivables expenses account, that is irrecoverable debts, ठिक छ, and posted the other part of transaction to suspense account. अब उसले भन्छ यो सस्पेन्सको बदलीमा के लेख्नु पर्थ्यो? रिसिभेबल, सक्यो होइन। अब लास्ट क्वेसन हेरौँ, लास्ट क्वेसन हेरौँ। लास्ट क्वेसनमा के भन्छ त उसले भनेर भन्दाखेरि सर यहाँनिर उसले भन्छ Dash is preparing a GL journal to record the discount received, discount पाए, तो क्रेडिटमा मैले discount received. The transaction is properly recorded in the payable. So डेबिटमा payables ठिक छ, ओके, र क्रेडिटमा अदर एन्ट्री टेम्पररी उसले सस्पेन्स राख्यो अरे होइन, थाहै भएन के रेकर्ड गर्ने भनेर। सो डेबिटमा पेएबल राखेको छ, क्रेडिटमा सस्पेन्स राखेको छ, ए क्रेडिटमा सस्पेन्स राखेको छ, हुनुपर्ने के थियो क्रेडिटमा? सर डिस्काउन्ट रिसिभ। क्रेडिटमा डिस्काउन्ट रिसिभ हेरौँ त, क्रेडिटमा डिस्काउन्ट रिसिभ कहाँ छ? Credit discount receive. So भनिसकेपछि मेरो एन्सर के हुन्छ त? डी हुन्छ, सक्यो। So this is how the suspense account is dealt. Okay, so comparatively correcting the entries भन्दा पनि suspense account should be easier as far as I understand. हो, the answer is yes sir, because सिधै थाहा हुन्छ के गर्ने भनेर। अब यदि त्यस्तो हो भने what I want you guys to do is must, very much must, activity number 4 from Study Hub. यो क्वेसन म्यान्डेटरी रूपमा तपाईँहरूले गरेर जाने फर the exam, ठिक छ? So this is the advance level of your suspense account. योभन्दा डिफिकल्ट लेभलको क्वेसन मलाई जहाँसम्म लाग्छ एक्जाममा आउँदैन होला। It is very nicely drafted. I will show you. हेरौँ यहाँनिर। Look, Bob's assistant Kate is not an accountant but has done Bob's bookkeeping. So के न के त गडबड गर्छ। It is now the end of the year and Kate has asked you for some help finalizing the ledger accounts. ठिक छ। She has prepared a trial balance but includes a suspense account of 1,600. Sorry. Kate explained the reason for this suspense account. के कारणले suspense account भयो? पहिला भन्छ, in the previous year, trade receivable balance owing by a customer Jessica had been written off. So त्यति बेला मैले के भने त भन्दाखेरि जेसिकाले मलाई पैसा दिँदैन भनेर मैले त्यति बेला irrecoverable debt account debit, क्रेडिटमा जेसिका अथवा रिसिभेबल अकाउन्ट लेखेँ। यो वर्ष जेसिका पेड 250। ओहो, अल अफ अ सडन उसले मलाई पेमेन्ट गर्यो। सो इन्ट्री के हुन्छ त? Bank account irrecoverable debt account, ठिक छ। Kate debited the receipt in the bank ledger but did not know where the credit entry should be. So bank account credit के should be there? Credit should be irrecoverable, होइन? So credit should be irrecoverable. So bank entry, correct entry के हुन्छ त? Suspense account debit र irrecoverable debt account credit, त्यो हुनु पर्यो, होइन? सो उसले रङ इन्ट्री के गर्यो होला त? रङ इन्ट्री उसले के गरेर रहेछ सर? ब्याङ्क अकाउन्ट डेबिट, क्रेडिटमा उसले चाहिँ के गरेर रहेछ भनेर भन्दाखेरि क्रेडिटमा उसले गरेको रहेछ सस्पेन्स अकाउन्ट। सो अब मैले राइट के गरिदिन्छु त? Suspense account debit, irrecoverable debt account credit. Okay, so मैले यहाँनिर के गरिरहेँ त भनेर भन्दाखेरि चाहिँ तपाईँको एक्जाम किटको क्वेसनमा म गएँ and then after I went to question number 348. So same thing छ यहाँनिर। सो यसको साइडमा मैले यहाँनिर लेखेँ एक्टिभिटी 4 को point 1 first question योसँग रिलेटेड छ, ठिक छ। Okay, let's go to end part. A delivery van was sold during the year. The sale proceeds is of $2,000 were debited to the bank ledger. ठिक छ, was debited to the bank ledger and Kate credited 2,000 to the vehicle cost account. Kate knew the original cost of the van was 8,000, so she credited the vehicle cost account a further 6,000 and debited this to a suspense account. She also debited the accumulated depreciation of 7,500 in respect of accumulated depreciation on van and credited this amount to the suspense account. Sir, के हो यस्तो डरलाग्दो question? Oh my God, what a beautiful concept that is being tested. है, यहाँनिर के छ भनेर भन्दाखेरि तपाईँको हामीले जुन नन करेन्ट एसेटको च्याप्टरमा जुन डिस्पोजलको सेक्सन पर्छ नि, त्यो डिस्पोजलको पुरै तपाईँको यहाँनिर टेस्ट भएको छ। Okay, let's go to our one note and try understanding the डिस्पोजलको part. ठिक छ, डिस्पोजलको पार्ट है त। मैले यहाँनिर लेखेँ के भनेर भन्दाखेरि एक्टिभिटी 4.2 को कुरा। ओके, सो यहाँनिर it is relating to disposal of non current assets, ठिक छ। सो फर्स्टमा मैले के भने जब जब डिस्पोजलको कुरा आउँछ सबै कुरा हामीले के गर्ने त डिस्पोजलको खातामा हालिदिने। सो सर पहिलो कुरा debit non current asset at cost, यसलाई के गर्ने त भन्दाखेरि कहाँ पठाइदिने रे? क्रेडिट डिस्पोजलको खातामा पठाइदिने, ठिक छ। ओके सर, होइन। नम्बर 2 सर यसको एक्युमुलेटेड डेप्रिसिएसन पनि त हुन सक्ला। यस, सर त्यसलाई पनि हामीले के गरौँ त? डिस्पोजलमा पठाउँ। सरी, यो उल्टा भयो है, यहाँ माथि हुनुपर्ने थियो। डेबिटमा डिस्पोजल, क्रेडिटमा नन करेन्ट एसेट्स हुनुपर्ने थियो। सो त्यसै गरेर एक्युमुलेटेड डेप्रिसिएसनलाई पनि पठाउनु पर्यो। सो एक्युमुलेटेड डेप्रिसिएसन डेबिटमा र क्रेडिटमा म के गर्छु त? यसलाई मैले पठाएँ डिस्पोजलको बास्केटमा। ठिक छ, यही गर्ने गर्थ्यो होइन हामीले। त्यसपछि नम्बर थ्रीमा हामीले के गर्थ्यौँ सर? हामीले यसलाई बेच्थ्यौँ। केलाई बेच्थ्यौँ? अब त एसेटको अस्तित्व नै रहेन सर, होइन? एसेटको अस्तित्व नै रहेन। एसेटको नाम के बनिगयो त? अब एसेटको नाम बनिगयो तपाईँको डिस्पोजल। सो मैले लेख्थेँ मलाई पैसा आयो डेबिट ब्याङ्क। अब क्रेडिट म के गर्थेँ त भनेर भन्दाखेरि डिस्पोजल भनेर गर्थेँ। सो यो तिनवटा इन्ट्री, तेस्रो इन्ट्री होइन, र फाइनल्ली फोर्थ एन्ट्री मैले के गर्थेँ सर? यो बेच्ने चक्करमा मलाई कहिलेकाहीँ प्रफिट लस हुनसक्थ्यो। Let's assume there is a case of profit होइन। सो डेबिटमा म के गर्छु त, सरी, डेबिटमा म के गर्छु त भनेर भन्दाखेरि डिस्पोजल गर्छु होइन, र क्रेडिटमा म के गर्छु त? गेन अन सेल गर्छु। यही त गर्ने गर्दैन। अब लस छ भने लस गर्ने, डेबिटमा लस लेख्ने, क्रेडिटमा डिस्पोजल लेख्ने होइन, यो नै गर्ने गरिन्थ्यो। This is my correct entry. अब हेरौँ उसले यहाँनिर यो चारवटा एन्ट्रीमा उसले के गडबड गरेको छ। ओके, सो फर्स्टमा आरामले पढ्ने, हले हले स्लोली आरामसे पढ्ने। ओके, सो उसले भन्छ a delivery van was sold during the year. Okay sir, sale proceeds कतिको आएको छ? 2000 को आएको छ, which is debited to the bank ledger and get credited 2000 to the vehicle at cost account. So उसले यहाँनिर सर यो वाला इन्ट्रीमा उसले के गरेर रहेछ त भनेर भन्दाखेरि उसले गरेर रहेछ डेबिट ब्याङ्क, ठिक छ, र क्रेडिट उसले गरेर रहेछ vehicle at cost. This is what she have done. Okay, कतिको थियो अरे? 2000 को थियो होइन, 2000 को थियो। उसले यो एन्ट्री पोस्ट गरेको रहेछ। ठिकै छ, ठिकै छ, हामीलाई के भन्छ र उसले जे गरेको छ म त्यो लेख्दैछु, म आरामले गइरहेको छु because this is important. यतिसम्मको कम्प्लेक्सिटी एक्जाममा पर्न सक्ने चान्सेस छ because this is from your official website of ACCA. यो मैले बनाएको क्वेसन होइन। So my duty is to explain this thing. ठिक छ सर, यहाँसम्म भयो। Okay, Kate knew the original cost of the van was $8,000. ठिक छ sir. Okay, so she credited the vehicle at cost a further of 6,000 and debited this to a suspense account. So उनले के गरेछ त भनेर भन्दाखेरि सर उनले यहाँनिर उनले क्रेडिट सस्पेन्सलाई राखेछ। उसलाई थाहा रहेछ सर छ नि भेहिकलको प्राइस त मलाई थाहा छ सर it is 8,000, तर मैले त 2000 मात्र बेचेँ। सो त्यसले गर्दाखेरि उसले डेबिटमा के राखेर त भनेर भन्दाखेरि डेबिटमा उसले के राखेर त भनेर भन्दाखेरि उल्टा लेखे क्या हो, डेबिटमा उसले के लेखेछ रे त, के अरे क्रेडिटमा उसले के लेखेछ रे त भन्दाखेरि भेहिकल एट कस्ट भनेर उसले 6000 लेखेछ होइन, र डेबिटमा उसले के गरेछ भन्दाखेरि सस्पेन्स थाहा भएन सर मैले कहाँ लेख्ने यसलाई भनेर उसले सस्पेन्समा हालेछ 6000। तर मेरो डिस्पोजल कस्ट कति थियो? 8000को कस्ट थियो। 8000 मैले डिस्पोजलको बास्केटमा हालेको छु। ठिक छ, ठिक छ सर, अगाडि जाउँ। फेरि debited to this suspense account. She also debited the accumulated depreciation 7,500 in respect of accumulated depreciation on van and credited this amount to suspense account. ठिक छ सर, मेरो accumulated depreciation थियो रहेछ 7,500 को हैन। उसले यो इन्ट्रीमा के गडबड गरेछ त भन्दाखेरि डेबिटमा accumulated depreciation लेख्नु पर्ने त ठिक छ, ठिक छ सर, यो त भयो। अब उसलाई सायद थाहा थिएन होला डिस्पोजलको खाता बनाउनु पर्छ भन्ने कुरा थाहा थिएन होला हैन। सो त्यसले गर्दाखेरि उसले यहाँनिर के लेख्यो अरे त भन्दाखेरि सस्पेन्स अकाउन्ट लेख्यो अरे। ठिक छ, ठिक छ सर।
अगाडि बढौँ। त्यसपछि आएर accumulated depreciation in respect of this thing of the van and credit this amount to suspense account. So यहाँसम्म त ठिक छ, उसले गरेको कुरा तिनवटा। चौथो इन्ट्री उसलाई थाहै भएन, यो इन्ट्री उसले पासै गरेन, ठिक छ। तर हामीलाई त थाहा छ, हाम्रो त यो करेक्ट एन्ट्री हो होइन, यो रङ एन्ट्री हो होइन। र अब हामी यहाँनिर एकछिनमा रेक्टिफाइड एन्ट्री गर्दै जान्छौँ। ओके, सो 8,000को कस्टवाला मसिन होइन, डेप्रिसिएट घटाउँदा घटाउँदै तपाईँको 7,500, that means 500 रुपियाँ पर्ने, $500 पर्ने एसेट तपाईँले कतिमा बेच्नुभयो? 2,000मा बेच्नुभयो। सो that means 1,500को स्वतः घाटा भयो, नाफा भयो कि भएन? भयो होइन। यो कुरा उसले रेकर्ड गरेन। अब हामी रेक्टिफाई गर्ने, सर यस्तो खालको क्वेसन इक्जाममा आयो भने गर्ने के रुनी? सो यदि दियो भने उसले पार्ट पार्ट गरेर दिएला, बट स्टिल हामी यदि एसिसिए को मेटेरियलमा यो क्वेसन छ भनिसकेपछि we will not overlook this question होइन। सो यहाँनिर मसँग अल टुगेदर चारवटा एन्ट्री छ। म पनि बाठो भएँ, मैले अलिकति टाइम लगाएँ होइन, र म के गर्न थालेँ त भन्दाखेरि वान बाई वान म रेक्टिफाई गर्न थालेँ instead of consolidating one single thing and depreciate what reconciling. So one, okay, so wrong entry पढ्दैछौँ। डेबिटमा के छ? सस्पेन्स। डेबिटमा के छ? डिस्पोजल। सो डेबिटको नामै फरक पर्यो। सो के गर्नु पर्यो त? मैले क्रेडिटमा राख्नु पर्यो डिस्पोजल होइन, डिस्पोजल सरी क्रेडिटमा राख्नु पर्यो सस्पेन्स, क्रेडिटमा राख्नु पर्यो मैले के? सस्पेन्स अकाउन्ट होइन। जस्ट सेक है गाइज, यहाँ मेरो पेनले कहिले पनि दुःख दिन्छ कि। सो क्रेडिटमा मैले लेख्नु पर्यो सस्पेन्स होइन, र त्यसपछि आएर करेक्टिङ के हो सर? डेबिटमा तपाईँको डिस्पोजल हुनुपर्ने थियो, डिस्पोजल लेख्नु। ओके, डिस्पोजल लेख्नु। ओके सर, अब छ नि सस्पेन्स मेरो 6,000को छ, सो 6,000को मैले यहाँनिर राखेँ। 8,000को डिस्पोजल छ, 8,000को डिस्पोजल मैले डेबिट साइडमा राखेँ, ठिक छ। क्रेडिटमा जाउँ। सो एनसिए एट कस्ट भनेको मतलब it is a vehicle only. Okay, so vehicle at cost छ, भेहिकल एट कस्ट छ सर, तर सर भेहिकल एट कस्ट छ नि 8,000 छ, यहाँ कति छ? 6,000 छ। सो that means यो क्रेडिटको कुरालाई डेबिटमा लगेर राख्न पर्यो, भेहिकल एट कस्ट भनेर मैले 2,000 राख्नु, सरी डेबिटमा राख्नु पर्यो, सरी क्रेडिटमा राख्नु पर्यो, क्रेडिटमा राख्नु पर्यो, क्रेडिटमा भेहिकल एट कस्ट कति? 2,000 राख्नु पर्यो, ठिक छ, ठिक छ सर। सो पहिलो इन्ट्रीलाई हामीले रेक्टिफाई गर्यो, यस। अब एक्युमुलेटेड डेप्रिसिएसनको इन्ट्रीलाई रेक्टिफाई गरौँ। डेबिटमा के छ? Accumulated depreciation. Correct इन्ट्रीमा accumulated depreciation, same amount, yes. अब यसलाई किन रेक्टिफाई गर्नु पर्यो? क्रेडिटमा के छ? सस्पेन्स। यहाँनिर के छ? डिस्पोजल। ओके, सो सस्पेन्सलाई हटाउँ। सो डेबिटमा मैले राखेँ सस्पेन्स, क्रेडिटमा मैले राखेँ के? डिस्पोजल, डिस्पोजल होइन, कति? 7,500, 7,500। ओके, थर्ड इन्ट्री डेबिटमा के छ? ब्याङ्क। यहाँनिर के छ? ब्याङ्क। सो अमाउन्ट के छ? 2,000, 2,000। के गल्ती छ? छैन, किन रेक्टिफाई गर्नु? क्रेडिटमा के छ? Vehicle at cost. क्रेडिटमा के छ? डिस्पोजल। जुन रङ छ त्यसलाई उल्टो बनाउने, जुन सही छ त्यसलाई राख्ने सही ठाउँमा। Sir disposal is in the right place, so put disposal होइन। र गल्ती के छ? Vehicle at cost. So vehicle at कस्टलाई debit गर्नु, भेहिकल एट कस्ट कति? 2,000। अमाउन्टमा त गडबड छैन? छैन सर। ओके, त्यसपछि लास्ट इन्ट्री रेकर्ड गर्नुपर्ने थियो, रेकर्डै गरेन, रेकर्ड गरिदिनु त्यसो भए। डेबिट Disposal credit gain on sale. ल हेर्दाखेरि डरलाग्दो क्वेसनले थ्रेटन गरिरहेको छ, तिमीले मलाई कसरी गर्न सक्छौ, म हेर्छु, do you have the guts to solve me भनेर भनिरहेको छ। Yes sir, we have the guts to solve you. The thing is that we need little bit of patience. नपढेको कुरा होइन, पढेकै कुरा हो, तर आरामले गर्दै जाने। सर टाइम लगाउने यस्तो खालको क्वेसनमा टाइम दिनुपर्ने क्वेसन हो, so therefore you have to give. ठिक छ। अब third part, prepayment of 250 in respect of rent was brought forward है, ध्यान दिनु, in the prepayment account. Kate knew that this should no longer be in the account. ठिक छ, यो अब देखिनु हुँदैन, प्रिपेमेन्ट अब देखिनु हुँदैन भनेको मतलब के भयो त, खर्च भयो। खर्च भयो भनिसकेपछि रेन्ट एक्सपेन्सेस, अब तपाईँको रेन्ट एक्सपेन्सेस अकाउन्ट डेबिट र प्रिपेमेन्ट क्रेडिट हुनुपर्छ। सो मैले यहीँनिर लेखेको छु है, एक्टिभिटी नम्बर 4.3 मा तपाईँको करेक्ट एन्ट्री के हुनुपर्छ, प्रिपेमेन्ट अब धेरै देखिनु भएन अरे। सो मतलब के भयो त, खर्च भयो होला नि त। के हो खर्चको नाम? Rent. So debit rent expenses credit prepayment. अब यो प्रिपेमेन्ट धेरै देखिनु भएन रे, so this should have been the correct entry. कतिको छ? 250 भने जस्तो लाग्यो, हो 250। So this should be the correct entry. ठिक छ, उसले भनेको ल्याङ्ग्वेजबाट है, no longer be in the account. So she credited the prepayment account 250 and debited the suspense account the same amount, हैन। सो अब्भियसली यो त धेरैजनालाई थाहा हुँदैन ओपनिङ एन्ट्रीलाई कसरी क्यान्सल गर्ने भनेर, ओपनिङ एन्ट्रीलाई कसरी चाहिँ हामीले रेक्टिफाई गर्ने भनेर, सरी एडजस्ट गर्ने भनेर। सो उसले के गर्यो त भन्दाखेरि डेबिटमा उसले सस्पेन्स हालिदिए रे, हैन, क्रेडिटमा उसले के गरिदियो रे त भन्दाखेरि प्रिपेमेन्ट हाल्यो रे, यो त ठिकै छ रे। 250 250, अझै के कथा बाँकी छ होला? छ। She then correctly recorded a prepayment of $300 for the rent at the end of the year. अब यो वर्षको चाहिँ करेक्टली इन्ट्री पास गरेको छ अरे, नो प्रब्लम, ठिक छ, उसको गडबड ओपनिङ इन्ट्रीमा मात्र थियो अरे। सो ठिकै छ, रेक्टिफाई गरौँ त। डेबिटमा के छ रङ एन्ट्रीको? सस्पेन्स। डेबिटमा के छ? रेन्ट। ओके, सो रेन्ट छ, सस्पेन्स छ, सो सही चिजलाई सही ठाउँमा राख्ने, डेबिट रेन्ट, एक्सपेन्सेसलाई सही ठाउँमा राख्ने 250, र जुन रङ छ त्यसलाई रिभर्स गरिदिने, सो क्रेडिटमा सस्पेन्स। ओके, 250 डन। क्रेडिट साइडमा हेरौँ के छ, प्रिपेमेन्ट। यहाँ के छ? प्रिपेमेन्ट कति? 250 250, ठिक छ, यसलाई मैले रेक्टिफाई गर्नु परेन, सक्यो। डराउनु हुँदैन, क्वेसनले थ्रेटन गरे जस्तो देखिन्छ। सब 4 लाइनभन्दा माथि 3 लाइनभन्दा माथि देख्ने बित्तिकै सातो जान्छ होइन, त्यस्तो जानु भएन नि त। So one of the Bob's suppliers, Mickey, is also a customer. At the end of the year, Bob owed Mickey 400 and Mickey owed Bob 300. So then Mickey told Bob, why don't you contra the money I owe you from the money you owe me? Then you can pay the difference next year. होइन? So that means activity 4.4 को कुरा रहेछ कन्ट्रामा, भेरी कमनली टेस्टेड थिङ हो। सो मेरो करेक्ट एन्ट्री कन्ट्राको केसमा सर डेबिट हुन्छ पेएबल, हैन, र क्रेडिट हुन्छ रिसिभेबल। यसमा त केही डाउटै छैन, सिम्पल इन्ट्री छ, हैन। अब अमाउन्ट कति राख्ने त भन्दाखेरि जुन कम छ त्यही अमाउन्ट राख्ने। हेरौँ 400 300 भनेर भने जस्तो लाग्छ, 400 300। सो 300 को अमाउन्टलाई मैले कन्ट्रा गर्ने। अब यो लजिकली कसरी हुन्छ के हुन्छ मैले रिसिभेबल पढाउने बेलामै भनिदिइसकेको छु है। यहाँनिर अब एक्जामको क्वेसन हो, सो त्यसले गर्दाखेरि I'm not going to go in detail of your discussion कसरी बन्यो यो इन्ट्री भनेर। ओके, now अब के हुन्छ त भन्दाखेरि उसले के गरेर के डेबिटेड the trade receivable 400ले उसले के गरेर त भन्दाखेरि डेबिटमा पेएबल त राखेरे, पेएबल त राखेरे होइन, कति 400ले राखेरे। अनि क्रेडिटमा उसले के गरेर त अब हेरौँ त, and then after credited trade receivable by 300। Okay, so रिसिभेबललाई उसले राखेरे, कतिले? 300ले। यो पनि ठिक छ, तर म्याच भएन नि त। सो क्रेडिटमा के अझै आउनु पर्यो, के लेखेछ होला त उसले? And credited 100 to suspense account to transaction balanced, होइन? सो बाँकी 100लाई उसले के थाहा पाइन रहेछ। सो त्यसले गर्दाखेरि उसले के गरेर त भन्दाखेरि सस्पेन्स 100 गरेछ। This is very commonly seen kind of mistakes है। सो अब रेक्टिफाइड गर्नु पर्यो। डेबिटमा के छ? पेएबल। करेक्ट एन्ट्रीमा पेएबल कति अमाउन्टले सर? यहाँ 400, यहाँ 300। गलतलाई सही बनाउनु र सहीलाई सही ठाउँमा राख्नु। सहीलाई सही ठाउँमा राख्नुलाई पहिला सुरु गलत, एकछिन, सहीलाई सही ठाउँमा राखौँला। सहीलाई त सही ठाउँमा के राख्ने? पेएबल त पेएबलै छ दुइटै ठाउँमा, तर अमाउन्ट रङ भइदियो। सो यसलाई मैले राखिदिएँ क्रेडिट साइडमा पेएबल भनेर। कति? 300 माइनस 400, that is 100। ठिक छ। क्रेडिटमा के छ? रिसिभेबल। यहाँनिर के छ? रिसिभेबल। कुन अमाउन्ट? 300, 300। ठिक छ सर। क्रेडिटमा के छ? सस्पेन्स। करेक्ट एन्ट्रीमा के छ? केही पनि छैन। सो यो रङलाई के गर्नु पर्यो? राइट बनाउनु पर्यो। सो डेबिट सस्पेन्स कति? 100। ठिक छ, भयो भयो। So see, so this was your activity number 4। यस्तो सजिलो क्वेसन होइन, तर क्वेसन सजिलो इन the sense question लामो देख्यो, डर लाग्यो होइन, but you should not get scared. यो क्वेसनलाई तपाईँले डेडिकेटेडली गर्नुहुन्छ, you must. मैले सल्भ गरिदिइसकेँ, but still I want you to go to your ACCA website study हबमा गएर यो क्वेसनलाई टेकअप गर्ने एक्टिभिटी 4। सर ठ्याक्कै रेफरेन्स पनि दिँदिनँ कहाँनिर छ। Okay, so it is 14.2.3। Okay, so topic छ तपाईँको 14.2.3मा, 14.2.3मा एक्टिभिटी नम्बर 4 तपाईँहरूले गर्नै पर्छ। Okay, so this was the suspense. So we'll stop here. Thank you very very much. See you in the next topic है त। अहिले मैले रोकेँ। Thank you.